And welcome back to my new video. आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। आजको भिडियो भने
ल हेर्नु गाइस, तपाईहरूले यो के होला भन्नु होला हैन। आज चाहिँ मैले मेरो कपालको जरा जरा एकदमै चिलाएको भएर मेहन्दी लाउन जाँदैछु गाइस है। तपाईहरूले पनि लगाउनु भएको छ होला यो मेहन्दी। यो चाहिँ नपुर मेहन्दी हो गाइस है। यसलाई चाहिँ म लगाउन जाँदैछु, भिजाउन जाँदैछु अहिले भन्नुपर्दा। यहाँ चाहिँ मैले पहिले नै खोलेर पानी थोरै राखिसकेको थिएँ, त्यही पनि फेरि भिडियो गराइहालौँ न भनेर भिडियो गराउन जाँदैछु गाइज है। तपाईहरूलाई कस्तो लाग्छ, तर मलाई चाहिँ मेरो अनुभव तपाईहरूलाई बताउन जाँदैछु गाइज है। कपाल एकदमै चिलाएको बेलामा जरा जरा चिलाएको हुन्छ नि त, एकदमै कपाल झरेको हुन्छ। अनि त्यति बेला चाहिँ मेहन्दी लगायो भने पनि झर्न अनि यो टाउको चिलाउन अलिक कम हुन्छ के। त्यही भएर म यसरी मेहन्दी लगाउन जाँदैछु। अनि यसरी मेहन्दी ल्याएँ अनि यति भएपछि पुग्छ मलाई। मेरो चाहिँ कपाल एकदमै थोरै छ, त्यो भएको भएर पातलो छ, अनि यतिले पुग्छ भनेर थोरै पानी राखेर यसरी नपुर मेहन्दीलाई खोलेर भिजाउन जाँदैछु गाइस। यसलाई चाहिँ म बिस्तारै भिजाएर आधी घन्टा एक घन्टा जति राख्न जाँदैछु है।
हेर्नु गाइस, यसरी रेडी
आफूलाई मन परे अनुसारको भिजाएर राखेको टाइम भइसकेको छ गाइस।
चाहिँ अहिले 15-20 मिनट जति भिजाएर छोडेको छु।
यसरी अझै पनि दुई चार पटक यसो फेटेर लगाउने क्रममा छु गाइज है।
र मैले हालेको छु मजाले हो, मात्रै है, यस्तो हुन्छ।
यो चाहिँ नपुर मेहन्दी हो। यसमा मैले एउटा अन्डा राखेको थिएँ अनि मेहन्दी भइहाल्यो।
म तपाईँहरूलाई देखाउँदैछु है गाइस।
अनि पानी राखेर यता रेडी भइसकेको छ गाइज। अब भने म यो रेडी भइसकेको छ, यसलाई म लगाउन जाँदैछु गाइज है। तपाईहरूले देख्न सक्नुहुन्छ। यो मैले चाहिँ हातले फेट्दा अनि ब्रसले फेट्नुभन्दा चम्चाले फेट्न एकदम सजिलो लागेर आज चाहिँ म चम्चाले फेटिदिएको गाइज है। तपाईहरूले चाहिँ ब्रसले पनि फेट्न सक्नुहुन्छ, त म यत्तिकै फेटिदिएको। अनि हातमा लगाउने पन्जा ल्याउन बिर्सेछ, त्यसैले म यो लगाउन जाँदैछु गाइज। हातमा प्लास्टिक बेरेर ल देख्न सक्नुहुन्छ। अब जस्तो भए पनि लगाउनै परेको, भिजाइसक्यो होइन, हातमा लगाएपछि फेरि हातमै रातो हुन्छ। मेरो चाहिँ लगाउने तरिका यस्तो छ है गाइज, तपाईहरूको कस्तो छ थाहा भएन। म चाहिँ यसरी लगाइदिन्छु। अब एक्लै हो नि त, अरू बेला ऐना हेरेर लगाइन्थ्यो भने आज चाहिँ म मोबाइलमा भिडियो गरेर मोबाइलमै हेरेर लगाउँदैछु गाइज है। मेरो चाहिँ कपाल एकदमै पातलो छ कि, अनि धेरै भएको थियो नलाएको, मकैको भुत्ला जस्तै के कपाल पनि खैरो खैरो, अनि तेल जति लगाए पनि तेलै नलगाएको जस्तो हुने, जेङ्ग्रेङ्ग मासतिर फर्किने कि कपाल जहिले पनि। मलाई हाम्रो दिदीबहिनीहरूले भेट्दाखेरि होइन कपाल पनि सधैँ उल्टेको उफ्रेको जस्तो हुने हो भन्ने क्या। अनि मलाई मेहन्दी लगाउनु मन पर्थेन, आजभोलि चाहिँ लगाउँछु, नपुर मात्रै लगाउँछु। यसले चाहिँ कपाललाई राम्रो बनाउँछ क्या, बनाउँदो रहेछ। मलाई पनि पहिला त लगाउँदैन थियो, के हुन्छ कस्तो हुन्छ जस्तो लाग्थ्यो। अनि म यसरी लगाउन थालेपछि अनि कपाल टाउको चिलाउँदा अनि कपाल झर्दाखेरि यसरी मेहन्दी लगायो भने थोरै मात्रामा भए पनि झर्नलाई कम हुन्छ कि गाइज। अनि मैले भिडियो बनाउँदिनँ भन्दै थिएँ पहिले नै, अब रेडी गरिसकेको थिएँ, तैपनि यसो बनाइहालौँ न, कतिजनालाई त थाहा हुँदैन नि त भनेर यसरी भिडियो गरेर देखाउँदैछु गाइज। अनि मैले त्यस्तो नराम्रो हुने मेरो कपाल, अनि यो मेहन्दी लाउने गरेपछि अनि आउने पनि अनि सिल्की पनि हुने क्या, अनि चिप्लो चिल्लो पनि हुने क्या कपाल। त्यही भएर म चाहिँ यसरी मेहन्दी लगाउने गर्छु। तपाईहरूले पनि आजसम्म लगाउनु भएको छैन भने नपुर मेहन्दी घरमै ल्याएर लगाउन सक्नुहुन्छ है। सधैँभरि हामी त अब गाउँले मान्छे पार्लरमा गएर लगाउने
कुरा त भएन, टाढाको ठाउँमा, घर छ गाउँमा हैन, त्योभन्दा त आफैले घरमा यसरी थोरै अन्डा, एउटा अन्डा अनि थोरै घिउकुमारी अनि चियाको पानी, चियापत्तीको पानी गराएर लगायौँ भने कपाल साइनिङ पनि दिन्छ अनि चिल्लो पनि हुन्छ के, सिल्की पनि हुन्छ के कपाल। त्यो भएर हुँदो रहेछ। मैले पनि पहिला पहिला लगाउन डर लाग्थ्यो, आजभोलि चाहिँ लगाउँछु गाइज है। तपाईँहरू पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ गाइज, एकचोटि प्रयोग गरेर हेर्नु। फाइनल्ली सकिसकेको छ। मेरो लगाउने तरिका चाहिँ यस्तो छ, तपाईँहरूको कस्तो छ थाहा भएन है। म चाहिँ यसरी लगाउँछु। यसरी सकिसकेको छ। मलाई चाहिँ अलिकति एलर्जी भएको कारणले गर्दा म धेरै बेर चाहिँ लगाउँदिनँ है, धेरै बेर राख्दिनँ लगाइसकेपछि। हेर्नु यता यता छोडी छ, त्यही भएर फेरि लगाउँदैछु म यसरी। लगभग पुग्यो भन्दा पनि हुन्छ। अनि ल यसरी सकिसकेको छ। मैले यसलाई चाहिँ एकदम धेरै भनेको आधी घन्टा 35 मिनट जति, लगभग 35 मिनट जति भइसकेको छ। मैले यसलाई नुहाउन जाँदैछु गाइस है। अनि नुहाएर सकिसकेको छ, कपाल पनि सुकिसकेको छ गाइस, देख्न सक्नुहुन्छ। यस्तो राम्रो भएको छ, एकदम सिल्की अनि साइनिङ पनि त्यस्तै छ कि गाइस, हेर्नु यस्तो राम्रो भएको छ। अनि मलाई चाहिँ एकदम लगाएपछि राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो ल देख्न सक्नुहुन्छ मेरो कपाल है। तपाईँहरूलाई पनि राम्रो लाग्छ भने एकचोटि युज गरेर हेर्नु होला गाइज है, एकचोटि प्रयोग गरेर हेर्नु, राम्रो लाग्यो भने तपाईँहरू फेरि फेरि लगाउन सक्नुहुन्छ। म चाहिँ सधैँ सधैँ भन्दा पनि वर्षमा 3 चोटि लगाउने गर्छु गाइज है। यस्तो छ, एकदमै राम्रो छ। साथीहरूले कसै कसैले भन्नुहुन्छ कि स्ट्रेट गरेको हो भन्नुहुन्छ कि यस कपाल देखेर, मैले चाहिँ होइन भन्छु, कहिले काहीँ पत्याउनुहुन्न। अनि कचाकुचुक पारेर देखाएपछि ए हैछ भन्नुहुन्छ कि गाइस, त्यसैले म यो लाउँछु।
कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्नु पनि नबिर्सनु होला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।